नमस्कार, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक। तपाईँहरूको लागि एचआरडी कोरियाले दिएको कोर्स बुकको 60वटै च्याप्टरमा भएको जति पनि शब्द छन् ती शब्दहरूमा कुन कुन अक्षरहरूले बनेका हुन्। ग न द को भइसक्यो, आज र र म को। र र अगाडि आउँदाखेरि ल उच्चारण हुन्छ। त्यसरी लाम्यन, रामेन भनेको रामेन चाउचाउ भन्छ नेपालीमा। लग आउट भनेको लग आउट गर्नु ब्राउजरबाट, लगइन भनेको लगइन गर्नु ब्राउजरमा, साइन इन गर्नु। रेन्सी भनेको कन्डिसनर, कपाल धुने है। मबाट म जता आए पनि म नै हुन्छ उच्चारण यसको। माउल बस गाउँको बस। माजुङ नागादा भनेको भेट्न बाहिर जानु। माथु भनेको माठ। मान्धा भनेको धेरै क्रिया। मानी भनेको धेरै एक्जेक्टिभ। माल भनेको भाषा, कुरा, घोडा। माल्सुम हादा भनेको या माल्सुम हाँसिदा भनेको बोल्नुहोस्, आदरार्थी शब्द। माग्दा भनेको सफा हुनु, मौसम सफा छ भन्दा प्रयोग हुन्छ। मासब्दा भनेको मिठो नहुनु। मासिद्धा भनेको मिठो हुनु। माजुन फेर भनेको वारिपारी, पारिपट्टि, आम्ने सामने। मेक्चु भनेको बियर। मेप्ता भनेको मसालेदार पिरो खाना। मरी भनेको टाउको, कपाल, कपाललाई मरी खारक पनि भन्छन्। मन्जिरुल थल्दा भनेको धुलो टकटक्याउनु। मल्दा भनेको टाढा हुनु। मसिद्धा भनेको स्टाइलिस, ह्यान्डसम। मेनु भनेको होटलको मेनु, मेनु होटल, मेनु फान भनेको मेनु फान, होटलको बोर्डमा लेखेको खानाको लिस्टहरू। येल्लो यङवा भनेको लभ स्टोरी मुभी। म्यन्दोगी भनेको दारी काट्ने रेजर। मोजा भनेको टोपी। मुक्तोरी भनेको मफलर, घाँटी बेर्ने। मोक्सानी भनेको पास्टर रे पनि भन्छन् चर्चको। मोक्सु भनेको सिकर्मी। मोम भनेको शरीर। मङ्गोल भनेको मङ्गोलिया देश, मङ्गोलिया देश। मुगेरुल छेदा भनेको तौल नाप्नु। मुदान होइन्दाङ खुम्ची भनेको जथाभावी बाटो काट्न निषेधित गरिएको छ भन्नु। मुरुप भनेको घोडा। मुक्ता भनेको रहनु, त्यहाँ रहनु भन्छ नि त्यस्तो। मुन भनेको ढोका। मूल भनेको पानी। मुन्जारुल पोनेदा भनेको म्यासेज पठाउनु। मुन्जारुल वाकिन हादा भनेको म्यासेज आएको कन्फर्म गर्नु, हेर्नु म्यासेज। मुनवा छेमुल हादा भनेको सांस्कृतिक अनुभव गर्नु, कोरियाको सांस्कृतिक अनुभव गर्नु, मुनवा छेमुल हादा भन्छ त्यसलाई। मिसारुल दुरुदा भनेको क्याथोलिक चर्चमा पूजाआजा गर्नु। म्यानमा भनेको म्यानमार देशको नाम। मियोङसिल भनेको सैलुन, कपाल काट्ने ठाउँ। मिनफाक भनेको होमस्टे। मिन्सिकचुङ भनेको लोकल गाउँ। मिद्दा भनेको भरोसा, आशा, भरोसा गर्नु। धन्यवाद। तपाईँलाई कोरियन भाषा पढ्दाखेरि लामो समयसम्म शब्दहरू याद गर्नको लागि कसरी गर्ने भन्ने कुराहरू यो हाम्रो कोरियन एचआरडी कोरियालाई आधारित बनाएर बनाएको बेसिक ग्रामरदेखि एडभान्ससम्म नै छ। बेसिक ग्रामरमा के छ भन्नुहुन्छ भने यसमा चाहिँ बेसिक ग्रामरमा शब्द बनाउनेदेखि या शब्द लेख्ने, अक्षर लेख्नेदेखि नै भनौँ, अक्षर लेख्नेदेखि चाहिँ अक्षर पनि एक घन्टामा कोरियन अक्षर लेख्न सक्ने जसले पनि सकिन्छ त्यो अक्षरले सिस्टम बनाइदिएको छु मैले, त्यो हो। साथसाथै हरेक पाठको च्याप्टर वाइज युबिडी फर्मेटको क्वेसन र तपाईँहरूले चाहिँ यसमा चाहिँ फोटै फोटो लाएर बनाइदिएको छु, जसले गर्दा तपाईँहरूलाई पढ्नको लागि सजिलो हुन्छ। ग्रामर टेक्स्ट टु इमेज फर्मेटमा बनाइदिएको छु है त, टेक्स्ट टु इमेज फर्मेटमा बनाइदिएको छु। अभ्यास पनि छ, सबै छ। तपाईँले चाहिन्छ भने यो किताब यो पढ्ने विद्यार्थीहरूले 100% यो किताबमा भएको सम्पूर्ण कन्टेन्ट आउँदा आउँदै पनि फेल हुनुभयो भने यो किताब फिर्ता गराए पैसा रिटर्न पाउन सक्नुहुन्छ। त्यो यति सब सम्पूर्ण भरिपूर्ण भएको किताब हो, यसमा सम्पूर्ण कुराहरू छ। तपाईँलाई चाहिन्छ भने भन्नुहोस् मलाई। यहाँ फान्देमाल, भिसान्देमाल, फन्गेनुल पनि छ, सबै कुराहरू छ यो किताब। यो किताबमा हरेक पाठको च्याप्टर वाइज फर्मेटमा युबिडी फर्मेटमा 40-40वटै क्वेसन, च्याप्टर 1को पनि 40, च्याप्टर 2को पनि 40 छ, एउटा क्वेसन छ, बनाइदिएको छ। यदि चाहिन्छ भने यो किताब तपाईँ पढ्दै हुनुहुन्छ भने तपाईँलाई मोस्ट इम्पोर्टेन्ट यो किताब पढिसक्दाखेरि तपाईँ पढिसकेर तपाईँलाई सम्पूर्ण कुरा कन्टेन्ट आउँछ भने तपाईँ 100% पास हुनुहुन्छ। त्यति धेरै कन्टेन्टहरू लगाइदिएको छु हो। ल, तपाईँलाई यो किताब चाहिन्छ भने तपाईँ वाट्सएप गर्नुहोस् र अब अर्को पाठमा पर्खनुहोला। अब बको पालो आउँछ भोलि। धन्यवाद।